यहाँ नेपालीहरू केही अभावमा छन्, अभावको फाइदा उठाएका, केही गरिबी छन्, गरिबीको फाइदा उठाएका।
हजुर हजुर
हामी आम पिपुल्सहरू के भयौँ भने त्यो गरिबीको रेखामुनि बसेको कारणले के हो भन्दा 5000 दिन्छ। अहिले वार्डको स्थानीय चुनावमा 6000, गोटागन्ती 6000, भोट हाले त त्यो हो नि।
हजुर
6000 बिचरा अब के गर्ने, 6000ले 6 दिन चल्ला कि अर्थात् 1-1.5 महिना नुन खान्छ कि तेल खान्छ थाहा छैन।
हजुर
6000 यिनीहरूले 6000को दरले किन्छन् है, बुझ्नु हो।
हजुर।
यिनीहरूले 6000को दरले यसपालिको निर्वाचन 6000को दरले हो। जस्तो प्रचण्डजीकी छोरीले भोट किन्दा चितवनको त्यहाँ कति खर्च भयो तपाईँहरूलाई लेखा छ?
मलाई थाहा छैन त्यो।
अनि तपाईँहरूले
उहाँहरूले डाटा पेस गर्दाखेरि त सरकारी नियमअनुसारै खर्च गरे भन्छ।
नियमअनुसार गरे भनेर त पत्याउने भन्ने। जस्तो कुनै एउटा दलका कार्यकर्तालाई अर्को दलमा भोट हाल्दा केही व्यक्तिहरूले हामी हाल्दैनौँ, तिनले निठाको राजनीति गरे, ती पनि नागरिक हुन्। यो देशमा त्यस्ता नागरिक पनि छन् कि निठा ठेकेदारले हामीलाई बेच्दैमा हामी बेचिँदैनौँ भने हो।
हजुर,
अब ठेकेदारले नबेच्दा पनि भित्रभित्र किन्ने, को किन्ने भन्दा केपीजीलाई यो राम्रोसँग थाहा छ, मलाई भन्दा केपीजीलाई थाहा छ। उहाँकै एमालेकै भोट उनले किन्दा 33 करोड खर्च, एउटा मेयर हुन 33 करोड खर्च गर्दा उनीले अब कति कमाउने, जनताले के पाउने? नकिनिकन, कसैलाई जाँड नखुवाइकन भन्दैछु है, कसैलाई जाँड नखुवाइकन, यिनीहरूका गुन्डा प्रयोग नगरिकन जनताले स्वतन्त्र मताधिकार प्रयोग गर्ने गरी निर्वाचन आयोगले खर्च मात्रै बेहोर्ने गरी चुनाव हामीसँग उठेर देखाओ।
पैसा खर्च नगरे
हामी त त्यो पैसा सबै भोट किन्नेवाला पक्षमा छैनौँ, झुटो आश्वासन दिनेवाला पनि छैनौँ। यो केही पनि गर्दिनँ भनेर पूर्ण सङ्कल्प गरेर गिरिजाप्रसाद उठ्ने कि
प्रचण्ड उठ्ने कि केपी उठ्ने कि शेरबहादुर देउवा उठ्ने कि,
प्रचण्ड गिरिजाप्रसाद केपी ओली उठ्ने कि शेरबहादुर उठ्ने कि हामी उठ्छौँ चुनाव। त्यो बेला कसले चलाएको छ भनेदेखि पूर्ण दलालवादी चिन्तन भएका राष्ट्रहरू पनि छन् नि, हामीसँग केही गाँसिएका नि छन् नि, यिनीहरूले चलाएको।
देश कसले चलाएको छ?
जस्तो अहिले शेरबहादुरजी प्रधानमन्त्री छन् नि बिचरा, त्यो उनीहरूको निर्देशन मान्नुपर्छ। सिआइएले चलाउँछ एउटा ख्यामा, एउटा ख्यामा रले चलाउँछ। यो त प्रष्ट हो नि, प्रष्ट हो नि,
एउटै पार्टीको खेमा खेमालाई उनीहरूले सबैले चलाउँछ, सबैलाई चलाएको छ।
सबैलाई चलाएको। यी सबै खरिदिएका बोका बाख्रा जस्ता हुन्। कसैले खरिदिएर ल्याएर बोका बाख्रा काट्न राखे जस्तै यिनीहरू खरिदेका।
पटक पटक यिनीहरूले नै जित्दै आइरहेका छन्। पाँचचोटि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, अब फेरि दुईचोटि हुने उनको लक्ष्य छ, सातचोटि हुने।
आम नेपालीले बुझेको कुरो 62-63को संविधानै कस्तो छ भन्दा संविधानै लङ्गडो भएपछि देश त पुरै लङ्गडो हो नि। संविधानै पूर्णतया छैन। तीवटा दल छन्, मानिसभित्रकै एउटा वर्ग जन्मेको छ तेस्रो लिङ्गी। तेस्रो लिङ्गीबाट गर्भधारण भएर बच्चा जन्मन्छ, जन्मन्छ, जन्मदैन,
ओहो, जन्मदैन। यिनीहरूबाट देश विकास र जनताको उद्धार हुँदैन।
के पनि हुँदैन, केही पनि हुँदैन। किटान लेखेर राख्नुहोस्, के पनि हुँदैन। प्रचण्डजीलाई त्यति कन्फिडेन्स क्रान्ति भन्छन् उनी। म त यिनीहरूलाई भन्छु एउटा गुन्डागर्दी ढाकाको सैनिक कि किबिनर हुन्, किबिनर।
नेताहरू। दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी आज अहिले काठमाडौँ क्षेत्र नम्बर 4 भण्डारखाल आइपुगेको छौँ। भण्डारखाल अर्थात् तपाईँले चारैतिर हेर्नुहोस्, यो यति व्यस्त, यति बिजी एरिया, यो देशैभरिबाट आएका पशुपति दर्शन गर्न आउने र राजनीतिक जमघट, यहाँ तपाईँको सेलिब्रेटीहरूको जमघट हुने गर्छ। विशेष गरी पुण्य गौतम लगायतका धेरै सामाजिक अभियन्ता युवा नेताहरू चाहिँ यहाँ उपस्थित हुने गरेका छन्। हामी जनताको प्रत्यक्ष आवाज लिने क्रममा आज यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 यो भण्डारखाल एरियामा आइपुगेका छौँ। जो जस्तो अवस्थामा भेटिनुहुन्छ उहाँहरूलाई हामीले फेरि पनि 46 सालपछि बहुदलपछि राजनीतिक दल र नेताहरूले देशलाई सिङ्गापुर अमेरिका बनाउँछु भनेको थिए, बनाए कि बनाएनन्, वा नेपाललाई नेपालै पनि रहन दिए कि दिएनन्। त्यो स्वाभिमान बोकेको नेपाल, त्यो राष्ट्रियता भएको नेपाल आज कहाँ पुऱ्यायो? यस्तै खालको अनेक प्रश्न सोधेर उहाँहरूको जवाफ जस्ताको त्यस्तै तपाईँहरूमा लाने कार्यक्रम अन्तर्गत अहिले यहाँ छौँ। साथमा रहनु होला, किनभने सवाल देशको छ। हामीलाई सास फेर्ने फुर्सद छैन, किनकि सवाल देशको छ। कृपया साथमा रहनु होला, हामी सोध्ने प्रयास गर्नेछौँ। यहाँ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, कृपया आइदिनु होला। नमस्कार गरेँ, केही प्रतिक्रिया लिउँ हजुरहरूसँग? हजुर, आराम हुनुहुन्छ?
हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई आराम के छ भन्ने छैन।
देशलाई आराम छैन। जसरी यो 32 वर्ष भयो नेपालमा बहुदल र प्रजातन्त्र आएको, नेपाली जनतालाई धेरै ठुला ठुला सपनाहरू बोकाइएको थियो। शिक्षा स्वास्थ्य फ्री गराउँछु भनेको थियो, देश विकास गर्छु भनेको थियो, हैन? मुलुकको स्वाभिमान बढाउँछु, अब राजाहरू सामन्ती भए हामी चाहिँ जनता र देशको लागि त्योभन्दा धेरै महत्त्वपूर्ण काम गर्छु भनेको थियो। त्यो कमिटमेन्ट नेताहरूले पुरा गरे कि गरेनन्, दल र नेताहरूले?
अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो।
हजुर,
30-32 होइन, धेरै भयो त। 7 सालदेखि अहिलेसम्म 32 मात्रै भयो त भएन।
होइन, 47 सालसम्म त अब तपाईँको 46 सालसम्म पञ्चायतकाल थियो, त्यसपछि कुरा गरौँ, त्योभन्दा अगाडि हामीले देखाएको थिएनौँ।
कति देखाएको थिएन? प्रजातन्त्र त त्यही बेला होला नि,
त्यो बेला पनि प्रजातन्त्र आएको थियो। हजुर
आएको होला नि, आएको नि त, आएको नि त।
हजुर
46देखि त पूर्ण प्रजातन्त्र भन्ने होइन भने 46देखि पूर्ण प्रजातन्त्र भनेका मान्छेहरू अनि प्रजातन्त्र चाहिँ कहाँ छ अहिले? छ छैन नि। अनि लोकतान्त्रिक गणतन्त्र भन्छन् होइन, त्यो यदि भन्छन् भने त्यो के हो?
हजुर
त्यो प्रजातन्त्र हो, डेमोक्रेसी हो? होइन होला। नाम फेर्दैमा काम त फेरिन्न होला, नाम फेर्दैमा काम फेरिँदैन। र अहिलेसम्मका नेताहरूले अब 62-63को कुरा गर्नु, 62-63को जनआन्दोलनले के ल्यायो भन्ने सिस्टम त बुझ्नु भएको छ नि।
हजुर,
आम नेपालीले बुझेको कुरो 62-63को संविधानै कस्तो छ भन्दा संविधानै लङ्गडो भएपछि देश त पुरै लङ्गडो हो नि,
देश लङ्गडो भयो।
देश लङ्गडो, संविधानै पूर्णतया छैन, देश लङ्गडो। अब यी जतिवटा दल छन् नि, यी दलहरू अब त्यसरी अपव्याख्या होला भन्न त नहुने, भन्नै पर्ने हुन्छ के। हाम्रो मानिसभित्रकै एउटा वर्ग जन्मेको छ तेस्रो लिङ्गी।
हजुर,
तेस्रो लिङ्गीबाट गर्भधारण भएर बच्चा जन्मन्छ?
ओहो, जन्मदैन।
जन्मन्छ? जन्मदैन। अघि त्यस्तै अहिले देशका शासकहरू, यो सिस्टमको शासकहरू जो छन्, यी त तेस्रो लिङ्गी बराबर हो नि।
यिनीहरूबाट देश विकास र जनताको उद्धार हुँदैन।
के पनि हुँदैन, केही पनि हुँदैन। किटान लेखेर राख्नुहोस्, के पनि हुँदैन। अहिलेको सिस्टममा जसरी तपाईँ हामी हेरिरहेछौँ नि, अहिले के व्यवस्था हो त यो?
हजुर
अहिले स्थानीय तहको निर्वाचन भयो, यसैलाई हेर्नुहोस्, निर्वाचन सफल भयो ए भन्छन् उनीहरूको भाषाले।
हजुर हजुर
यो निर्वाचनमा मल्टिपार्टी सिस्टममा दलीय व्यवस्थामा दलका घोषणापत्र र सिद्धान्त फरक फरक हुन्छ हो, फरक फरक हुन्छ नि।
हजुर, हो हो, एकदम एकदम
फरक फरक हुन्छ भनेपछि सुन्नुहोस्, यहाँ फरक देख्नुभयो घोषणापत्र र यिनीहरूको आफआफ्नो दलको जुन सिद्धान्त छ नि त, यिनीहरूको कहाँनिर मेल खायो त खायो।
खाएन
अनि के भयो भनेदेखि अहिलेको सिस्टम भनेको के हो भने पूर्ण दलालवादी चिन्तन भएका मानसिकताबाट पूर्ण दलालवादी सिस्टम हो यो, पूर्ण दलालवादी सिस्टम हो।
नवसामन्तवादहरू
यी सबै पूर्ण दलालवादी सिस्टमका नायकहरू हुन्, दलाली हो, यी दलालीहरू हुन्।
दलाल
यी दलालहरूले अलिकता नाफा हुन्छ भनेपछि जस्तो निर्णय जे जाओस्।
सिद्धान्तलाई भाँडमा जाओस्, गठबन्धन गरेर भए पनि सत्तामा पुग्ने यिनीहरू।
अब सुन्नुहोस् न, अब जनप्रतिनिधि भनेको स्थानीय तहको के हो भन्दा दलीय व्यवस्थाबाट छानिएको प्रतिनिधिले दलको मात्रै संरक्षण गर्छ।
हजुर
यो कुरो यिनीहरूले बुझेको छैन, दलको संरक्षण गर्छ।
हजुर,
जस्तो जनताले बुझेन, यिनले बुझेनन् त जनताले कहाँबाट बुझ्नु बाबा?
जनताले बुझेको छैन यो कुरा। उनीहरूले त जनतालाई बुझ्नै दिँदैनन् नि।
होइन दिउन्,
जो लुट्न आएका छन् सामन्तीहरू, उनले जनतालाई कहाँ बुझाउन चाहन्छन्?
बुझाएनन् भन्दैमा हामीले नबुझ्ने त कुरा आएन। तपाईँ हामीले त यो सिस्टमले यो गर्छ भन्ने त बुझेका छौँ। केही नागरिकहरू यस्ता पनि छन् कि यिनीहरू के गर्दैछन् र यो सिस्टमले के हुन्छ भन्ने त बुझेका छन् नि त।
हजुर
प्रश्न बुझिसकेपछि के हुन्छ भने पूर्ण दलालवादी चिन्तनमा नाफाखोरीहरूले कति नाफा हुन्छ भन्ने मात्रै यिनीहरूको, त्यो पनि देशलाई नाफा हुने होइन, फ्यामिलीवादी सिस्टम।
हजुर हजुर
सुन्नुहोस्, पुष्पकमललाई कति नाफा हुने, शेरबहादुरजीलाई कति नाफा हुने, केपी ओलीजीलाई कति नाफा हुने, माधवजीलाई कति नाफा हुने, होइन?
हजुर,
यी 5-7 वटा जुन गठबन्धन छन् होइन, केपी ओली छुट्टै छ अहिले,
5-7 दल गठबन्धनको 20-25 जना नेता।
20-25 जना नेता छन्।
हजुर
यिनले चाहिँ कसरी कमाऊ भन्ने किसिमको पूर्ण दलालवादी चिन्तन भएका, मानसिकता भएका मान्छेबाट देशले समृद्धि, देशको उन्नति, स्वतन्त्र अभिव्यक्तिको संरक्षण, जनताको नैसर्गिक अधिकारका संरक्षण कसरी हुन्छ?
हजुर हजुर हजुर,
हुन्छ, हुँदैन,
भएको छैन।
भएको छैन, हुँदैन नै। के को भएको छैन भने हुँदैन, छैन, छैन। यिनीहरूलाई चाहिँ सुरक्षा चाहिने, जनताका प्रतिनिधि हुने त 50 जना 60 जना राख्नुपर्ने सेक्युरिटी, एउटा जनताका नेता भन्छन्।
जनताको नेता भन्छन् आफूलाई,
यी खुला चौरमा बसेर हामीसँग गफ गर्न सक्ने क्षमता छ? छ, जनतासँग छ, यिनीहरूको छैन।
जनतासँग छैन, छैन।
यस्तो चिन्तनले पूर्ण दलालवादी सिस्टम हो यो। यो दलालीहरूले कमाउने हो। यो कमाउँदै गर्दाको यही मार हो। तपाईँ अहिले महँगी खेपिराख्नु भएको छ नि, यिनीहरूले कमाए हो। तेलको पकेटबाट कति खान लागे भन्दा 200 बराबर खान लागे, त्यो त सत्य हो नि।
हो,
चामलको बोराबाट कति खान लागे भन्दा 200-250 खान लागे नि त, खाइरहेछन् नि त प्रत्यक्ष। गाडी भाडामा तपाईँले र मैले तिर्ने पैसामा तपाईँ यदि भाडाको गाडी चढ्नुहुन्छ भने प्रत्येक दिनको एउटा नागरिकले 20 रुपियाँ बुझाउनुपर्छ यिनीहरूले हो। ट्याक्स हेर्नुहोस् न, ट्याक्स कस्तो छ, दोहोरो छ नि, तेह्रो छ नि त। जस्तो आयल निगमले तेल बेच्छ, ग्यास बेच्छ नि, ग्यास बेचिसकेपछि ठिक डबल छ हो, तिरिया छ नि त ट्याक्स, त्यहाँ तिर्यो। अब त्यो डिलर लियो नि, डिलरले पनि ट्याक्स तिर्यो, हामीसँग हामीले ग्यास किन्यौँ नि, हामीले पनि ट्याक्स तिर्यौँ।
हजुर,
कस्तो तेह्रो कर हो, तेह्रो कर लिन पाइन्छ जनतासँग?
पाइँदैन।
पाइन्छ? अनि यो सेट त्यो लिए, त्यो गलत छ।
तर यिनीहरूले त 32 वर्षदेखि लिइरहेछन् यसरी।
32 वर्षको कुरो छुट्टै आयो, 32 वर्षमा तेस्रो चाहिँ थिएन। जुन डिलरसिपले कर तिर्थ्यो, जस्तो यो छोटा खुद्रा पसलले कर तिर्दैन थियो, डिलरले तिरेपछि चुक्ता भयो मान्नुहोस्। अहिले प्रत्येक सिलिन्डरमा 5 रुपियाँ तिर्नुपर्छ यिनीहरू। अब 5को सट्टा अहिले 10 पुग्यो होला, त्यो तिर्नुपर्छ। खाने तेल, नुन, मट्टीतेल, कपडा। अब छिमेकी राष्ट्रसँगको सम्बन्ध पञ्चशीलको सिद्धान्तमा हुनुपर्ने होइन त, छ। देख्नुभयो, पञ्चशीलको सिद्धान्त कार्यान्वयन छ?
छैन छैन।
कार्यान्वयन छैन। एकपट्टि लागेर अलिकता तान्ने, अर्कोपट्टि लागेर अलिकता तान्ने, अनि यिनीहरूलाई संविधानदेखि लिएर जे जे भन्छौँ यी हाम्रा कुरा राखिदिनु पर्यो भनेर उनीहरूले ड्राफ्ट पठाउँछन्, त्यही ड्राफ्ट यिनीहरूले कार्यान्वयन गर्ने हो। अनि यो देश
सोधे यो देश कसले चलाएको छ?
कसले चलाएको छ भनेदेखि पूर्ण दलालवादी चिन्तन भएका राष्ट्रहरू पनि छन् नि, हामीसँग केही गाँसिएका नि छन् नि, यिनीहरूले चलाएको। जस्तो अहिले शेरबहादुरजी प्रधानमन्त्री छन् नि बिचरा, त्यो उनीहरूको निर्देशन मान्नुपर्छ। सिआइएले चलाउँछ एउटा ख्यामा, एउटा ख्यामा रले चलाउँछ। यो त प्रष्ट हो नि, प्रष्ट हो नि,
एउटै पार्टीको खेमा खेमालाई उनीहरूले सबैले चलाउँछ, सबैलाई चलाएको छ।
सबैलाई चलाएको छ। यी सबै खरिदिएका बोका बाख्रा जस्ता हुन्। कसैले खरिदिएर ल्याएर बोका बाख्रा काट्न राखे जस्तै यिनीहरू खरिदेका।
पटक पटक यिनीहरूले नै जित्दै आइरहेका छन्। 5 चोटि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, अब फेरि 2 चोटि हुने उनको लक्ष्य छ, 7 चोटि हुने रे उनको जीवनको लक्ष्य नै 7 चोटि प्रधानमन्त्री हुने।
ठिक छ,
अनि उनी यति विश्वस्त छन् कि नेपाली जनताले मलाई नै जिताउँछन् भन्ने। अब यहाँहरू जस्तो बुद्धिजीवीले चाहिँ को कुरा सुन्दा ऊ त अब नेपाली नै होइन जस्तो उनको कार्यशैली देखिन्छ। देश बेच्नलाई पठाइएको ठेकेदार जस्तो यहाँहरूको बुझाइमा। फेरि जित्छन् कसरी यिनीहरूले?
ठेकेदार त हो नि। यस्तो छ, भ्रम छ। यहाँ नेपालीहरू केही अभावमा छन्, अभावको फाइदा उठाएका, केही गरिबी छन्, गरिबीको फाइदा उठाएका।
हजुर हजुर,
हामी आम पिपुल्सहरू के भयौँ भने त्यो गरिबीको रेखामुनि बसेको कारणले के हो भन्दा 5000 दिन्छ। अहिले वार्डको स्थानीय चुनावमा 6000, गोटागन्ती 6000, भोट हाले त त्यो हो नि।
हजुर हजुर
6000 बिचरा अब के गर्ने, 6000ले 6 दिन चल्ला कि अर्थात् 1-1.5 महिना नुन खान्छ कि तेल खान्छ थाहा छैन।
हजुर
6000 यिनीहरूले 6000को दरले किन्छन् है, बुझ्नु हो।
हजुर
यिनीहरूले 6000को दरले यसपालिको निर्वाचन 6000को दरले हो। जस्तो प्रचण्डजीकी छोरीले भोट किन्दा चितवनको, सुन्नुहोस् त्यहाँ कति खर्च भयो तपाईँहरूलाई लेखा छ।
हजुर, मलाई थाहा छैन त्यो।
अनि तपाईँहरूले
उहाँहरूले डाटा पेस गर्दाखेरि त सरकारी नियमअनुसारै खर्च गरे भन्छ।
नियमअनुसार गरे भनेर त पत्याउने भन्ने। जस्तो कुनै एउटा दलका कार्यकर्तालाई अर्को दलमा भोट हाल्दा केही व्यक्तिहरूले हामी हाल्दैनौँ भने तिनले निठाको राजनीति गरे र ती पनि नागरिक हुन्। यो देशमा त्यस्ता नागरिक पनि छन् कि निठा ठेकेदारले हामीलाई बेच्दैमा हामी बेचिँदैनौँ भने हो।
हजुर,
अब ठेकेदारले नबेच्दा पनि भित्रभित्र किन्ने, को किन्ने भन्दा केपीज्यूलाई यो राम्रोसँग थाहा छ, मलाई भन्दा केपीजीलाई थाहा छ। उहाँकै एमालेकै भोट उनले किन्दा 33 करोड खर्च गरिन्। एउटा मेयर हुन 33 करोड खर्च गर्दा उनीले अब कति कमाउने, जनताले के पाउने? 33 करोड उनको खर्च डाटा सुन्नुहोस्, 33 करोड डाटा। अब प्रचण्डजीलाई त्यति कन्फिडेन्स क्रान्ति भन्छन् उनी। म त यिनीहरूलाई भन्छु एउटा गुन्डागर्दी ढाकाको सैनिक कि किबिनर हुन्, किबिनर हुन्।
नेताहरू सुरु सुरुमा त देशै बनाउन आएको जस्तो लाग्छ मलाई। यिनीहरूलाई केले त्यस्तो आकर्षण गर्छ कि देश बेच्नेतिर लालायित हुन्छन् सबै नेताहरू?
हो, कुरो राइट गर्नुभयो।
सुरुवात त उनीहरूको पक्कै पनि देशभक्ति होला। जस्तै म पनि युवा नेताको रूपमा अगाडि बढेको छु, यो मेरो यो अभियान हो होइन। तर भोलि सम्भावना बोकेपछि म पनि बिक्छु कि क्या भन्ने डर लाग्न थाल्यो।
सबै नागरिक बिक्दैनन्, तपाईँ डराउनु पर्दैन, ढुक्क रहनुहोस्। बिक्दिनँ भन्ने नागरिकहरू पनि छन् यहाँ यो देशमा छन्, तर तिनीहरूको
होइन, प्रयास मलाई पनि नभएको होइन, तर मैले आजसम्म उनीहरूलाई पन्छाउन सफल भएको हो। तर त्यस्ता त्यस्ता महानहरू सबै बिके।
सङ्ख्या
मलाई त अचम्म यो देशमा, यहाँकै भनाइमा एकजना पनि यो देशमा कुनै यस्तो नेता जो सत्ता र शक्तिमा रहेका छन् उनीहरू नबिकेको होला नि त कोही?
यहाँ सुन्नुहोस् न, छन् छन्, म भनिदिन्छु।
कृपया हजुर,
कृष्ण प्रसाद बिके,
कृष्ण प्रसाद भट्टराई बिकेनन्,
बिकेनन्, बिकेनन्, सुन्नुहोस्, कृष्ण प्रसाद बिकेनन्। मनमोहनजी बिके, बिकेनन्। अरूको कुरा छोडिदिनुहोस्, यी बिकेनन्।
मदन भण्डारी बिकेनन्,
मदन भण्डारीको अब उनी राम्रो
उनी बिकेनन् र नै उनी मारेर गए।
अल्प आयुमा बसे होइन, मारे पनि हुन सक्ला।
होइन, उनलाई मारेको, उनलाई यसै गरी जस्तै अहिले हामी राजनीतिको दौरानमा छौँ नि, अहिले नै हामीलाई अब अहिले मानौँ न रवि लामिछाने जस्तै पपुलारिटी कमाएको खण्डमा हामीमाथि पनि शक्ति केन्द्रहरूको आँखा परिसक्यो। हेर्नुहोस्, अहिले पनि नपरेको होइन, तर त्यतिखेर महत्त्वको साथ हेरिन्थ्यो होइन। यो रविको जीको तपाईँ निकै ज्ञान राख्नुहुँदो रहेछ। यो म यो पब्लिक आवाज लिन आएको, आज तपाईँकै आवाजमा मेरो अन्तर्वार्ता नै भयो यो है।
ठिक छ, सम्झनु।
अब यो सवालमा मदनजीको चाहिँ, मदन भण्डारीलाई चाहिँ तपाईँको उनी अन्तर्राष्ट्रिय स्तरको नेता भइसकेपछि नेपालका हरेक जनता उनको भाषण मात्रै सुन्न पनि दसौँ घन्टा लगाएर आउँथे अरे क्या, 10 घन्टासम्म सुन्थे अरे। यस्तो महान व्यक्ति हो यो। यिनले आफूलाई नबेचेपछि यिनलाई मारिदिएको
मदन भण्डारीले गरेको कुरो के हो भने यो सबैबाट यस्ता कुरा सुन्छु। उनले एउटा कुरो के स्वीकारे हो भने कम्युनिस्टहरू हामी मल्टिपार्टी सिस्टम स्वीकार्दैनौँ, ब्यालेटमा विश्वास राख्दैनौँ। संसारभरि सिस्टम चाहिँ कसरी चल्छ भने सत्ता एउटा बुलेटले एउटा ब्यालेटले।
ब्यालेटले।
उनीले म बुलेट छोडेर, बुलेट त चलाएका थिएनन्, तर पनि के हो भने म ब्यालेटलाई स्वीकार गर्छु भने हो। त्यस्तो संसार बदल्ने उथलपुथल भाषण थिएन, मैले सुने
त्यस्तो संसारै बदल्ने उनको थिएन
थिएन, भाषण थिएन। म त्यस्तो हाइपोथिकल कसैलाई बढाइ चढेको चर्चित छन्, हाइपोथिकल होइन।
होइन। उनको भाषणहरू अहिले पनि कति चर्चित छन्।
उनले के स्वीकार गरे भने मल्टिपार्टी सिस्टम म स्वीकार्छु भने, बहुदलीय प्रतिस्पर्धामा म भाग लिन तयार छु, मल्टिपार्टी सिस्टम स्वीकार, जब जब भनेकै मल्टिपार्टी सिस्टम स्वीकार्छु भने हो, त्यसमा के अरू औचित्य छ?
त्यही त, जब जनताको बहुदलीय जनवाद लिएर आए नि। हजुर हजुर,
त्यति हो, उनले गरे त्यति हो। अब कसैलाई गाली गर्ने सन्दर्भमा गाली गरे होला, गाली गरे होला, गाली पनि एकचोटि
तत्कालीन अवस्थामा त उहाँको भाषण सुन्न त लाखौँ जनता टुँडिखेलमा आएको त देखेकै छ, अहिले पनि त्यो फुटेजहरू हेर्न सकिन्छ।
अनि गाली आउँथे देखेको, गाली गरे होलान्। गाली चाहिँ के चाहिँ हो भने उनले गाली गरेको त्यतिखेर दरबारलाई दरबार
कामै गर्न नपाएर स्वर्गवास हुनुभएको नेताहरूलाई अलिकति हामीले राम्रो भन्नु।
राम्रै भन्छु। अनि दरबारमा उनले के भने भने राजाले श्रीपेज खोलेर आऊ चुनाव लड्न भने, उनको मिठो शब्द त्यो। त्यतिखेर कास पञ्चायतीहरूले गरेका कुकृतिका कारण सबैले त्यसलाई महत्त्वको साथ हेरे। हेर्नुहोस् है, मैले नराम्रो भनेको छैन। उहाँ कुनै त्यस्तो व्यभिचारी, उहाँ कुनै उहाँलाई ठेस लाग्ने कुरा गरे होइन, साँच्चीकै परिवर्तनै ल्याउने खाले उहाँको के पनि देखिनँ, मैले देख्थिनँ। राम्रो मान्छे चाहिँ हो, नराम्रो मान्छे चाहिँ होइन।
तर मदन भण्डारीको नाम बेचेर नेकपा एमाले त आजसम्म खाइरहेछ नि त, यो त स्वीकार्नुहुन्छ नि।
त्यो त हो, त्यो हो। मदन भण्डारी
त्यसमा त केही त पक्कै महत्त्व थियो वा जनता हजुरको नजरमा अब हजुर एउटा बुद्धिजीवी भएको हुनाले तपाईँको कुरा आउनु स्वाभाविक हो, तर जनताले मदन भण्डारीलाई जननेता भनेर त बुझेका थिए नि त, यो कुरा त स्वीकार्नुपर्छ नि।
बुझे हो, यो त हो, तथ्य हो, तथ्य हो।
अब लोकतन्त्रमा प्रजातन्त्रमा लोक बहुमत सङ्ख्यामा लोकले मानेको मान्छेलाई हामीले मानिदिनुपर्छ,
मान्छु, नमानेको होइन, तर त्यस्तो ठुलो अहिले जसरी बढाइ चढाइ गरिएको छ नि त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यस्तो थिएन।
अब
यस्तो स्पष्ट विचार भएको मान्छे मलाई फेरि साह्रै मनपर्छ।
हामीले त भेटेका हौँ नि त। मलाई चाकरी नै कसैको गर्नु छैन, म देशको नागरिक हुँ, मलाई राम्रोसँग थाहा छ। कसैको बढाइ चढाइ गरेर मैले कुनै जनतालाई भ्रम छर्नु छैन, मैले झुटो बोल्नु छैन।
हजुर हजुर,
म अहिलेसम्म बोलिनँ, अब पनि बोल्दिनँ, अब पनि बोल्दिनँ।
अब पनि बोल्दिनँ।
अब यिनीहरूले दिएको यिनीहरूसँग मिलेर जाने हो भने केही पद पाइन्थ्यो होला।
हजुर
मलाई त्यो मिलेर गएर यो सिस्टममा पद खानु पनि छैन।
हजुर
अब शेरबहादुरजीको चाकरी किन गर्ने मैले, सुन्नुहोस्, प्रचण्डजीको त्यो महाउल्लु मान्छेको किन चाकरी गर्ने, केपी ओली अब त्यो चटक देखाउने मान्छेको किन चाकरी गर्ने मैले?
हजुर हजुर हजुर
मलाई त चाकरीसँग त अर्थ छैन, यी कसैसँग त मलाई त त्यस्तो लिनु दिनु छैन। अहिले राज्य सत्ताबाट केही यिनीहरूसँग नजायज फाइदा लिनुपर्छ भनेर दोहोरो मेडिएटरको काम गर्नेवाला त होइन म।
हजुर
मलाई फाइदा हुन्छ भनेर 1-1.5 करोड फाइदा हुन्छ, तिमी पनि 1-1.5 करोड खाऊ भनेर जाने हो भने अहिले काम त हुन्छ, हुन्छ।
हजुर,
मलाई त्यस्तो त गर्नु छैन, खुसीमा छु म।
छैन, जे छ म त्यसैमा खुसी छु। जब
त्यस्तो गरेर आम पब्लिकलाई राज्यको पैसा हो नि त त्यो, त्यसरी खानु त छैन मलाई।
हरेक नेपाली जनताले यो लोभमा नफसेर आफ्नो पौरख गरेर जे छ त्यसैमा खुसी छु भन्यो भने विदेशीहरूले त हस्तक्षेपै गर्न सक्दैनन् नि, यी दलालहरू त आफै देश छोडेर भाग्नु पर्थ्यो नि।
सुन्नु हो, परिस्थिति यहाँनिर के कमजोरी भयो भनेदेखि विदेशीहरूले यिनीहरूसँग कुनै पनि शक्तिलाई क्षीण बनाउनका निम्ति विदेशी शक्तिहरूसँग यिनीहरू मिले।
हजुर
मिल्ने बित्तिकै के भयो भनेदेखि उसँग त केही लिया छ नि त, केही लिएपछि त केही दिनु पर्यो, उसले पनि माग्छ नि त।
हजुर
तपाईँसँग मैले केही लिएँ भने केही त माग्ने हो, अर्थात् तपाईँलाई मैले केही दिएँ भने बिना स्वार्थ त दिइन्न। अहिले त मान्छे स्वार्थी छ कि, त्यसैले दलका यी अहिलेका नेताहरू स्वार्थी हुन्, स्वार्थी हुन्।
हजुर हजुर,
बीपी निस्वार्थी थिए, बीपी निस्वार्थी थिए, बीपी निस्वार्थी थिए।
बीपी पनि
मैले बुझेको हेर्दाखेरि बीपी निस्वार्थी थिए। निस्वार्थी हुँदाहुँदै पनि दुःख कष्ट त बेग्नु पर्यो। 7 सालमा त गति त त्यही भयो नि त, त्यही भयो नि त। अब फेरि व्यवस्था नै गयो। गइसकेपछि निस्वार्थी भएका कारणले त्यो बेला बीपीले विचार पुर्याउँदा पुर्याउँदै अर्थात् विचार पुर्याउन नसकेको हो। दुईटा कुरा, नसकेको पनि छ त्यहाँ, नसकेको हो। अनि अपदस्थ प्रधानमन्त्री भएकै बेलामा हात समातेर आफैको आफ्नै गार्डले यसो सेना आयो, सेना आइसकेपछि त के भयो, यसो कानमा बोलाए यता बोलाएको छ भने हालेर लिएर गए, कार्यक्रमै छोडेर गयो नि त बीपी, छोडेर गयो नि त, अब जस्तो भयो नि त। भइसकेपछि पनि जुन उनीहरू इन्डिया पुनर्वास बसे, बस्दाखेरिको अवस्थामा पनि उनले के गरेको देखिन्छ भनेदेखि गान्धीसँग इन्दिरा गान्धीले यिनीसँग खटपट भइसकेपछि नेपालमा दुईटा सिस्टमका कुरा आए, राजाहरू पनि गए, यो कुरो त तथ्य हो नि त, राजाहरू पनि गए। अब के गर्ने, देशको नाम राख्ने, पैसा चाहिँ कसको चलाउने भन्दा महेन्द्रको पनि त्यहाँ चतुनाइ छ, महेन्द्रले जोगायो के देश। अब यो गरौँ, अब तपाईँकै शासन हुन्छ, पैसा चाहिँ इन्डिया नै चलाउन भन्ने कुरा गरेको, पैसा उसको चलाइसकेपछि त नोटै नछापेपछि देश रहन्छ भन्ने, देश रहन्छ।
यी 3-4वटा कुरा भइसकेपछि अनि बीपीलाई प्रयोग गर्न खोजे, बीपीलाई प्रयोग गर्न खोजे, त्यहाँ बीपीले बुझे।
त्यहाँ बिपीले बुझे है यो कुरा।
अनि बीपीले के भने भनेदेखि भाइ म त यो त गर्न सक्दिनँ, उनले मनमा भने, जवाफ नदिए पनि मनमा भने। मनमा उनले सोचिसकेपछि के गर्ने त भनेपछि 6-7 जना मान्छे यो रामबाबु प्रसाई हुनुहुन्थ्यो, उहाँसँग तपाईँहरू चाहिँ खास त्यहाँबाट फर्किँदाको कारण बताउनुहोस् भने मैले सोधेँ। अनि उहाँले भन्नुभयो यी कुराहरू आए आइ
यहाँसँग त एपिसोड वाइज कुरा गर्नुपर्ने रहेछ। म चाहिँ अहिलेको जल्दो बल्दो कुरा आएको थिएँ। यो इतिहासमा गयो भने त यो 365 दिनै रात दिन बितिरहेको छ, यो सकिन्छ जस्तो लागेन मलाई। म अहिलेको टपिकमा आएँ फेरि फर्केर।
हो ठिक छ बताउनुहोस्।
यो बहुदल पछिको जुन कुरा थियो नि, यो व्यतिथि विसङ्गति यिनीहरूले गरेको आज 32 वर्ष भयो, हामीले मेरो आँखाले देख्दा सिधै देख्दा, तर पनि उनीहरू नै सत्ता र शक्तिमा छन्। यही 20-25 जना अनुहार, 2-4 जना मऱ्यो होलान्, नभए यिनीहरूभन्दा अलग कोही पनि छैन।
कुरो राइट ल्याउनु भयो। कस
अब फेरि पनि यिनीहरू घर दैलोमा भोट माग्न जान्छन्, चाहे सुरक्षाकर्मी बोकेर जाउन्, किनकि मङ्सिरमा चुनाव घोषणा गरिएको छ, कार्तिक अन्तिम नभए मङ्सिर 10 गतेभित्र चुनाव आइरहेको छ। फेरि पनि यिनीहरू घर घर जाँदैछन् भोट माग्न। अब चाहिँ म देश विकास गर्छु, मिठो मिठो सपना यो बनारसी लड्डु लिएर जान्छन्। यसो हेर्दा हेर्दा आकर्षक हुन्छ, नखाउ भने त्यो मान्छेलाई रहर लाग्दो, खाइसकेपछि त्यो सबैभन्दा नमिठो। भोट हालिसकेपछि त्यसपछि अर्को 5 वर्ष चाहिँ बनारसी लड्डु बनाउन नेपाली जनताका उनीहरू जाँदैछन्। यो अवस्थामा नेपाली जनताले ती नेताहरूलाई गर्नुपर्ने व्यवहार के हो?
कुरो तपाईँले अब तलबाट सोध्नुभयो होइन, मैले माथिबाटै ल्याउँछु। माथिबाट किन ल्याउनु पर्छ भनेदेखि प्रश्न बुझिँदैन के, तलबाट ठ्याक्क भन्दा जवाफ रुखो पनि हुन्छ, नमिठो पनि हुन्छ र समाजमा अपच्य पनि हुन्छ।
हजुर हजुर,
र के हुन्छ भनेदेखि सिस्टम कहाँबाट आयो भन्ने कुरा आयो कि, जस्तो जुन यो 12 बुँदे समझदारी आयो नि त, त्यो आन्दोलनमा 12 बुँदे समझदारी यिनीहरूले जब दिल्ली बसेर गरे नि, दिल्ली सम्झौता गरे नि, दिल्ली सम्झौता गरिसकेपछि गिरिजाप्रसादले हो के सोचे भन्दाखेरि अब यहाँ वीरेन्द्र र गिरिजाप्रसादको पनि कुरा आउँछ के, फेरि आउँछ।
दिल्ली सम्झौता गरे,
यिनीहरूको जुन होलेरी काण्ड भयो, होलेरीमा अब तल तल आउँछु म, ए तल आउँछु, त्यहाँ भयो।
फेरि इतिहासमै जानुभयो अहिले। ए अँ
त्यहाँ भइसकेपछि गिरिजाप्रसादले आफ्नो अनुकूलले काम गर्न पाएन, राजाले त्यहाँ ब्याग फर्काइदिए। त्यो चाहिँ वीरेन्द्रको कुरा आउँछ, त्यहाँ ब्याग फर्काइदिए। ब्याग फर्काइदिइसकेपछि के भयो, 62-63को यिनीहरूले दिल्ली बसेर जुन 12 बुँदे समझदारी गरे, 12 बुँदे समझदारी नै हाम्रा निम्ति घातक थियो, देशका निम्ति घातक थियो। त्यहाँबाट यिनीहरू आइसकेपछि के गरे, आयो नि त फेरि यिनीहरू आएर के गरे भनेदेखि आन्दोलन भयो। आन्दोलन भएपछि के आयो त भन्दा संसद पुनर्स्थापनाको माग आयो 62-63मा है। यो कति भने रोक्नुहोस्। अनि यिनीहरूले संसद पुनर्स्थापनाको माग आयो नि त रोडमा। राजाले के सोचे, जनताले आन्दोलन गरेको छ, संसद पुनर्स्थापना गरिदिउँ भने नि त। संसद पुनर्स्थापना जब भयो नि, मरेको मान्छे बिम्थ्यो नि त, त्यो बिम्तिएको मान्छेले के खराब कर्म गर्यो भन्ने कुरोमा जरुरी छ के यो सिस्टम गलत यसरी ट्याकमा आयो भन्नलाई। अब त्यहाँबाट के आयो भनेदेखि अब त्यो त बिम्ते, त्यो बिम्तिसकेपछि यिनीहरूसँग कानुनी लिगली कति हैसियत थियो भनेदेखि सिधा हतियार बोकाएर बसेका मान्छेहरूलाई ल्याएर कति 190 97 कतिजना एमपी बनाइयो। त्यहाँनिर रोग पस्यो, रोग पस्यो नि त। त्यहाँनिर रोग पसिसकेपछि अब त्यसै सिस्टमले आयो, राजतन्त्र फ्याले। तिनीहरू नै बसेर टेबल ठोकेर राजतन्त्र फ्याले नि त। त्यो राजतन्त्र फ्यालिसकेपछि ल ठिक छ, राजतन्त्र फ्याल्दासम्म पनि ठिक छ। अब त्यो राजतन्त्र फ्याल्नुको कारण चाहिँ के आयो भन्दा लोभी बाहुन थिए, लोभी बाहुन, लोभी बाहुन।
गिरिजा
गिरिजाप्रसादलाई के लोभ देखाइयो भनेदेखि त्यो राजतन्त्र फ्याल्दाखेरि प्रथम राष्ट्रपति पनि तपाईँ भन्यो। यो अहिलेको प्रचण्डले त झुट बोल्न त माहिर यो सीमा झाँक्ने, यो त उल्लुको राजा हो नि त, यसले त बोलिदियो।
प्रचण्डले
अनि गिरिजाप्रसादलाई मक्ख पार्यो। हो, राज संस्था हटेर म राजा जस्तै राष्ट्रपति हुन पाएँ भने त उसलाई लोभ जागो के भूत के नपुग्दो थियो सीमा झाँक्नेलाई। उसलाई भूत जागो, भूत प्रवेश गर्यो भन्नुहोस् न। उसलाई भूत जागिसकेपछि अनि त्यस कारणले उसले हुन्छ भनिदियो।
हुन्छ भनिदियो। निर्वाचन जो जितौँ जो हारौँ अब तिमीहरूले यो गर भने उनीहरूका हुल दल बलले तिग्रे बल अर्थात् भने जस्ता पैसाका जेसुकै मान्छेहरूलाई भ्रम सिर्जना गरेर पूर्ण तर्साएर माओवादीले बहुमत ल्यायो, जनताको मनोभावना जितेर होइन।
हजुर हजुर,
अब यसलाई भोट नहाले हामीलाई मार्ने भयो, बच्नका निम्ति पनि हालौँ भनेर नेपाली जनता कायर भए, माओवादीलाई भोट हाले,
माओवादीलाई भोट हाले। ल ल सबभन्दा ठुलो पार्टी वा बहुमतै झन्डै दिएको हुन् प्रत्यक्षमा त
बहुमतै दिए, प्रत्यक्षमा बहुमतै दिए। के हो भन्दा त्यो भित्री आत्माले, उनीहरूको जनताको आत्माले यसले भलो गर्छ राम्रो गर्छ भनेर होइन, होइन है।
फेरि आतङ्कवादी बन्छ भनेर
फेरि आतङ्कवादी बन्ला, छोरो मार्देला, बाउ मारिदिएको छ, बुहारी मारिदेला, शिक्षक मार्देला, कम्ती विध्वंस मचाउनुभन्दा ल एकचोटि यसलाई दिउँ भने।
शिक्षक मार्ला वा जेसुकै गर्ला, अपराध गर्ला, विध्वंस मचाउला भनेर
अनि गिरिजाप्रसादले त्यसैलाई समर्थन किन गर्नु पर्यो भन्दा म त यो देशको ठुलो मान्छे, राष्ट्रपति त बनिएको छ बिचरा, लोभी बाहुन सीमा ज्याग्ने उल्लु मर्ने बेलामा यस्तो उल्लु काम गरेर गए कि गिरिजाप्रसादले है। मलाई अहिले पनि सम्झँदा यस्तो लाग्छ कि मर्ने बेलामा उल्लु काम। हेर्नुहोस् है, इतिहासले सराप छ तिनलाई, सराप छ, म भनिरहेको छु। अनि पछि त्यही उल्लु फटाले के भन्यो, सबैलाई हुन्छ गिरिजाप्रसादलाई हुँदैन भन्यो।
प्रचण्डले
भन्यो त, म झुटो बोलिरहेको छैन, उसैको बोली भनिरहेको छु। झुटो त्यसरी उसले गर्यो, गरिसकेपछि त्यसरी आएको व्यवस्थाबाट के हो भनेदेखि उसलाई त सबै चिजको शक्ति केन्द्र बन्नु पर्ने, प्रधानमन्त्री त भयो। अब त्यो एक खाले डाका मान्छेलाई अब डाकाले कम चोर्छ भनेर साँच्चै उसलाई दिएपछि त कम चोर्ला भनेर दिएका होलान् जनताले भनौँ, साँच्चै त उसलाई दिया हो नि त, साँच्चै उसलाई दिएपछि कम चोर्छ भने ऊ विध्वंस मचाउन लायो। सेनाको छिप फाल्ने, कहिले कहिले के फाल्ने गरेर आफै पतन। देख्नुभयो नि त, इतिहासले पतन त भयो नि, इतिहासले पतन भयो, पतन भयो।
होइन, त्यो त
अब दलहरूप्रतिको विश्वास चाहिँ अब आम पिपुल्सले कति गर्छन् भन्ने कुरो त यही स्थानीय निर्वाचनले देखियो, यसले पनि देखियो नि।
केही हदसम्म देखाएको
मैले जित्छु भन्ने त यिनीहरूसँग यिनीहरूको दलको टिकट लिएर जाने मान्छेलाई एकजना मात्रै म ग्यारेन्टी हुँ भन्न सक्छ?
सब
ल पैसा नकिनिकन, कसैलाई जाँड नखुवाइकन भन्दैछु है, कसैलाई जाँड नखुवाइकन, यिनीहरूका गुन्डा प्रयोग नगरिकन जनताले स्वतन्त्र मताधिकार प्रयोग गर्ने गरी, निर्वाचन आयोगले खर्च मात्रै बेहोर्ने गरी चुनाव हामीसँग उठेर देखाओस्।
पैसा खर्च नगरे
त्यति मात्रै गर्छन् भने है, हामी त त्यो पैसा सबै भोट किन्नेवाला पक्षमा छैनौँ, झुटो आश्वासन दिनेवाला पनि छैनौँ, होइन? यो केही पनि गर्दिनँ भनेर पूर्ण सङ्कल्प गरेर गिरिजाप्रसाद उठ्ने कि
प्रचण्ड उठ्ने कि केपी उठ्ने कि शेरबहादुर देउवा उठ्ने कि
प्रचण्ड उठ्ने, गिरिजाप्रसाद केपी ओली उठ्ने कि शेरबहादुर उठ्ने कि, हामी उठ्छौँ चुनाव त्यो बेला। अहिले त मैले सिस्टम सुकाइरहेको छैन, म सुकार्दिनँ यो सिस्टममा, म जान्न, त्यति म गर्दिनँ भनेर चुनाव उठ्न नेपालको कुन कुनामा भन्छन् हामी त्यहाँ तयार छौँ, उठ्छु,
तिनीहरूलाई चुनौती दिन
त्यहाँ उठ्छु म। अब त्यो किन्छन्, अब जाँडमा किन्छ, अब छोरीलाई जागिर लगाइदिने न्युमा भन्या होला, छोरालाई जागिर लगाइदिने न्युमा, झुटा आश्वासन के, अनि त्यस्तो के छ
सत्ता र शक्तिको दुरुपयोग गर्छन्। अनि यिनीहरूले यत्तिकै गरेर पनि त एउटा सत्ता र शक्तिमा पुगिरहे, तर यिनीहरूलाई विस्थापित त गर्नु पर्यो नि।
पुग्छन् त,
त्यसको लागि के छ? नेपाली जनताले गर्नुपर्ने कुरो के हो? जस्तै पहिले पहिले त डिजिटल जमाना थिएन, अहिले अब फेसबुकले नै देश चलाउँछ वा एउटा मोबाइलले। खाने जति पनि खाओ, भोट चाहिँ राम्रोलाई हाल भन्न सकेन।
सकियो।
माओवादी पनि खाने, काङ्ग्रेस पनि खाने, एमाले पनि खाने, गद्दारहरू सबै खाने।
अब ठिक छ, ठिक छ,
भोट हाल्ने बेलामा चाहिँ राम्रा असल मान्छे, इमान्दार मान्छे, सक्षम मान्छेलाई दिने, यो होम पनि चलाउन सकियो।
त्यो सकियो। अब यस्तो छ कि यिनीहरूको पूर्णकालीन कार्यकर्ता भन्छ माओवादीको, एक बाटो छ ती तलब खाने, ती तलब र जनताबाट, जनताका कामबाट भ्रष्टाचारका नाइके भन्छु कि त तल्लो ग्रास लेभलका एउटा फाइल टिप्पणी उठाइदिन लाउँछु, त्यहाँबाट मलाई 25 लाख आउला, 20 लाख आउला, अर्थात् एउटा सिफारिस गर्न लाउँछु, त्यसबाट मलाई 50,000 आउला भनेर खाने खालका, दैनिक गुजारा चलाउने खालका यिनीहरूसँग डेलिकेटेड कार्यकर्ता छन्।
हजुर,
त्यो पख्नु त्यति भएर
त्यति भएर पनि बालेन र हर्कले उनीहरूलाई पराजित गरेको अवस्था हो। अब
पख्नुहोस् न, त्यति छ। यो देश पुरै काठमाडौँ होइन के, तपाईँ यो सहरलाई नहेर्नुहोस्। यो सहरमा के छ भने युवा बुझेको छ, पढे लेखेको छ, शिक्षित वर्ग छ।
त्यो मात्रै जनता होइन के, यहाँ त बुझ्यो गाउँमा जित्छन् होइन, गाउँमा पनि जितिन्छ, चुनाव जितिँदैन भनेको छैन के।
होइन, गाउँमा पनि जितेको अवस्था हो, तर यो अलिकति हाइलाइटमा आएको हो न,
मणि मसल भने जस्तै बुझाउन जानुपर्छ।
बुझाउनु त जान सक्नु पऱ्यो नि त। फेरि
हाम्रो प्रयास त अभियान त छँदैछ त। हामी चिया होटलमा बस्दा नि गफ गर्छौँ, किन भन्दा देशका लागि गफ गरे। यिनीहरूका बैमानीका ग्रुपमा उसमा
मलाई एउटा कुरा भनिदिनु न, हामी अलिकति छोट्यौँ, हजुरसँग फेरि फोन नम्बर लिएर यो विस्तृत रूपमा हामी स्टुडियोमै कन्भर्सेसन गरौँला, कुरा गरौँला, संवाद गरौँला देशको बारेमा।
ठिक छ,
स्वतन्त्र व्यक्ति हुनुहुँदो रहेछ, म पनि स्वतन्त्र हो। यही काठमाडौँ 4 नम्बर क्षेत्रबाट म स्वतन्त्रको उम्मेदवार पनि हो म आफै। अब त्यो नेताहरू जसलाई यहाँले भने जसै गरी जनताको खुन पसिना रगत चुसे, देश बेचे, स्वाभिमान गिराए, राष्ट्रियता सखा पारे,
छैन
त्यो नेताहरू अब घर दैलो त गर्छन् यिनीहरू, सुरक्षाकर्मी लिएर जाउन् नजाउन्, पुग्ने पुग्यो घर घर गएको चुनावी कम्तीमा चुनावको बेलामा त जान्छन्।
जान्छ।
त्यो बेला नेपाली जनताले यसलाई दिने ताली कि गाली, खुट्टा ढोगेर स्वागत गर्ने कि त्यो हाम्रोतिर भरठा हुन्छ क्या, त्यो लिएर लखेट्ने? किनभने यो पब्लिक आवाज हो, पब्लिक आवाजमा एउटा यो शब्द छ, यसमा चाहिँ तपाईँले एउटा विस्तृत रूपमा भनिदिनु पर्यो के हुनुपर्छ पब्लिकले उसलाई गर्ने के?
अब पब्लिकले बुझ्दाखेरि त यो सबै कुरो बुझेको पब्लिक लखट्छ नै, लखट्छ नै, लखट्नु चाहिँ हुँदैन भन्छु। यिनीहरूलाई देखाउने भन्, हिजो के गरिस् अब के गर्दैछस् भनेर प्रश्न गर्ने। र अब तिमीले बोलेका कुरा जुन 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 क्षेत्रमा जुन जुन नेता जान्छ नि, यिनीहरूको खबर पुर्याउनु त त्यही हो। तिम्रो अहिलेसम्मको घोषणापत्र, नीति तथा कार्यक्रम, जुन घोषणापत्रमा तिमीले के लिएर आयौ र के दिएका छौ, पहिलाको घोषणापत्र कार्यान्वयन भएको भएन, अब ल्याएको घोषणापत्र तिम्रो कार्यान्वयन गर्छौ गर्दैनौ, तिमी त एउटा पात्र हौ भन्नु पर्यो कि त्यो पात्र हो बिचरा। यिनीहरूको लेबी खाने मात्रै
तिमी पार्टीभन्दा माथि उठ्न सक्छौ भनेर सोध्ने हो, देशको लागि स्वतन्त्र हुन सक्छौ, चेन अफ कमान्डभन्दा बाहिर जान सक्छौ, पार्टीले देश बेच्दै गर्दाखेरि साइन गर्छस् गर्दैनस्, यी सारा प्रश्न सोधेर त्यसलाई वाक्क पार्नु वा त्यसलाई त्यहाँ टिकी खानु नहुँदैन आफै भाग्ने वातावरण बनाउनु पर्छ।
सक्छौ, त्यसलाई सोध्नु पर्यो, त्यसलाई राम्रोसँग सोध्नु पर्यो। अब भाग्ने नभाग्ने त उसका कुरा, म त्यस्तो लखट्ने
त्यो सोध्न थालेपछि उनीहरू आउँदै आउँदैनन्, किनकि जो बेजवाफ हुन्छन् नि ऊ फेरि कसरी आउने?
उनीहरूलाई म लखट्ने त म भन्दिनँ, लखट्ने चाहिँ भन्दिनँ, त्यो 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 खराब शब्द हो, किनभने कोही कसैको ऊ पनि यहीँ जन्मेको हो नि त, काम पो खराब गर त, लखटिहाल्नु त हुँदैन।
मेरो सवालमा त लखेट्ने मात्रै होइन, धेरै कुरो छ। अब
म लखट्ने प्रवृत्तिमा होइन, तर जनताले लखटे
कालो मोसो र जुत्ताको माला चाहिँ भन्ने यहाँ हल्ला छ, कालो मोसो र जुत्ताको माला सबैले तयार गरेर राख्छु भन्छन्, त्यो चाहिँ के हो नि?
जनतालाई लाग्यो भने गर्न सक्छन्, गर्न सक्छ।
गर्न सक्छ।
त्यो त हिजो पनि गर्थे, गर्न।
मैले हजुरको परिचय शुभ नाम मागेँ।
मेरो रामेछाप हो, म शिवकुमार बुढाथोकी।
हजुर,
अहिले म यहीँ गोठाटार बस्छु, बुढाथोकी।
शिवकुमार बुढा। ए,
अनि पहिला म पनि राजनीति नै गर्थेँ भन्नु पऱ्यो।
अब यो पार्टीमा थिएँ भन्दा अलिक अप्ठ्यारो होला, किनकि त्यो पार्टीले पनि देश बेच्न त कुनै कसर बाँकी राखेन होला।
अप्ठ्यारो छैन, होइन, म कङ्ग्रेस हो, कङ्ग्रेसमा पख्नुहोस् न, म नेपाली कङ्ग्रेसमा थिएँ, म भन्छु,
होइन, अब यसो छ, 32 वर्ष दौरान, यो 32 वर्ष दौरान काङ्ग्रेसले 22 वर्ष शासन गरेछ, यो देश सबैभन्दा बढी बेच्ने त काङ्ग्रेस हो नि।
म थिएँ हो त, म थिएँ, मैले किन पार्टी छोडेँ भन्ने कुरा पनि अहिले भन्न बाध्य।
हजुरसँग नम्बर लिएर त्यो कुरा गर्छौँ।
मैले किन सुन्नुहोस् अब।
मैले आज सुन्नु न प्लिज, यो छोटिसक्यो, हाम्रो बेला भइसक्यो। आजको यो महत्त्वपूर्ण समय र संवादको लागि मैले हजुरलाई साधुवाद गरेँ। जय नेपाल आमा। म नम्बर लिएर तपाईँसँग फ्रिक्वेन्टली अथवा लगातार श्रृङ्खलाबद्ध हामी एपिसोड गर्नेछौँ। अहिलेलाई आजको तपाईँको महत्त्वपूर्ण अभिव्यक्तिको लागि धन्यवाद दिँदै दर्शकवृन्द, हामी धेरैभन्दा धेरै पब्लिकको आवाज लिन आएका थियौँ, तर रामेछापबाट प्रतिनिधित्व गर्ने यहाँ बुढाथोकीजी हुनुहुन्थ्यो, जसले चाहिँ राजनीति नजिकबाट नेपालको राजनीति बुझ्नु भएको रहेछ र हामीले उहाँबाट धेरै कुरा सिक्ने मौका पनि पायौँ। यसलाई पब्लिक आवाजै सम्झेर यो आवाज जस्ताको तस्तै तपाईँहरूमाझ पस्किने जमर्को गरेका छौँ। आजको पब्लिक आवाजलाई मन पराइदिनु हुनेछ मैले भन्ने मैले अपेक्षा लिएको छु, किनभने धेरै नयाँ कुराहरू आएको छ उहाँबाट। साथमा रहनुहोला, वीर गोर्खाली परिवारलाई सधैँ यसै गरी साथ र माया गर्नुहोला, किनभने सवाल देशको छ। हामी हरेक जनताको आवाज लिएर तपाईँमाझ पुर्याउने कार्यक्रम कहिले पनि रोक्ने छैनौँ। जय नेपाल आमा।